विगत 15 महिनादेखि इजरायल र हमासबीच जारी युद्ध रोकिएको छ। कतार, इजिप्ट र अमेरिकाको मध्यस्थतामा इजरायल र हमासबीच आइतबारदेखि युद्ध पूर्ण रूपमा रोक्ने सम्झौता भएको हो। सम्झौता अनुसार यो युद्ध बिराम सुरुमा 6 हप्ताको हुनेछ। त्यस अवधिमा हमासले 33 जना बन्धक रिहा गर्नेछ भने इजरायलले त्यहाँका जेलमा रहेका प्यालेस्टिनी नागरिकलाई रिहा गर्नेछ। युद्ध बिराम घोषणा भएको पहिलो दिन हमासले 3 जना बन्धक रिहा गर्नेछ। सुरुमा महिला र इजरायली सेनालाई हमासले मुक्त गर्नेछ। हमासले बन्धक मुक्त गर्ने एक इजरायली नागरिकको बदलामा इजरायलले 30 प्यालेस्टिनी कैदी र एक महिला सैनिकको बदलामा 50 जना कैदी रिहा गर्ने सम्झौता छ। त्यसको एक सातापछि हमासले 4 जना बन्धक रिहा गर्नेछ भने त्यसको बदलामा तोकिए अनुसारका कैदी इजरायलले रिहा गर्नेछ। त्यसपछि एक एक सातामा हमासले बन्धक रिहा गर्ने र इजरायलले प्यालेस्टिनी कैदी रिहा गर्ने सम्झौतामा उल्लेख छ। हमासको बन्धकमा गाजामा अझै 100 बढी विभिन्न नागरिकहरू रहेको बताइएको छ। पहिलो चरणमा इजरायली सेना गाजाको किनारातिर फिर्ता हुनेछ र धेरै प्यालेस्टिनीहरू आफ्ना बाँकी रहेका घरमा फर्कन सक्नेछन्। त्यसपछि सहायता आपूर्तिको काम अघि बढ्नेछ। त्यस युद्धमा 10 जना नेपाली विद्यार्थीसँगै 46,000को ज्यान गइसकेको छ। अर्का नेपाली विद्यार्थी विपिन जोशी हमासको कब्जामा छन्। युद्धविराम भएसँगै विपिनको रिहाई हुनेमा आशा बढेको छ। यद्यपि उनी पहिलो चरणको युद्धविराममा छुट्ने नछुट्ने भन्नेमा यकिन छैन।